यो चाहिँ नेपाल सरकारको नीति, सार्वजनिक सेवा प्रवाहलाई जनताको घर दैलोमा पुर्याउने र खास गरी यहाँका चाहिँ अत्यन्तै पीडित, वृद्ध, ज्येष्ठ नागरिक, अपाङ्ग, दलित, जनजाति, जो राज्यको मूल प्रवाहबाट अलिकति पछाडि पर्नुभएको वर्ग छ, त्यो वर्गलाई चाहिँ राज्यको सेवा चाहिँ सहज रूपमा दिनुपर्छ भन्ने नेपाल सरकारको नीति अनुरूप यसपटक चाहिँ हाम्रो जिल्ला प्रशासन कार्यालय इलामलाई कम्तीमा दुईटा घुम्ती शिविर तिमीहरूले आयोजना गर भनेर हामीलाई हाम्रो गृह मन्त्रालयबाट हामीलाई आग्रह थियो, अर्थात् निर्देशन थियो। त्यो निर्देशनलाई मध्यनजर गरेर हामीले यसपटक चाहिँ इलाम जिल्लामा दुईटा होइन चारवटा हामी घुम्ती शिविर गर्छौँ भनेर निर्णय गरेका छौँ। त्यो मध्येको पहिलो घुम्ती शिविर चाहिँ यो फाकफोकथुम गाउँपालिकामा आज र भोलि सञ्चालन हुँदैछ। त्यसपछि हामी माईजोगमाई गाउँपालिका, रोङ गाउँपालिका र चुलाचुली गाउँपालिका अरू तीनवटा घुम्ती शिविर पनि फेरि लगत्तै हामी सम्पन्न गर्छौँ। त्यो कुरो मैले यहाँ समक्ष राखेँ र यो घुम्ती शिविरमा चाहिँ बढीभन्दा बढी खास गरी सेवाग्राहीले सेवा लिन सकुन्, हाम्रो मनसाय र उद्देश्य यही नै हो। र अहिले यो स्वास्थ्य शिविर जुन रूपमा आएको छ, यो अत्यन्तै सुविधा सम्पन्न, यहाँ भिडियो सेटदेखि लिएर यहाँ चाहिँ खास गरिकन हाम्रो सिएमसी।